ओके, सम्पूर्ण दर्शकलाई जानकारी गराउन चाहे मैले, माघ 1 गते गोबर गणेश आउँदैछ। सोही फिल्मको सम्पूर्ण टिम हुनुहुन्छ भन्दै गर्दा बल्छी दाई उता ओहो रिलको प्रेमिका यता वाइफ, आज त अति नै रमाइलो पनि भइरहेको होला। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
Thank you सबैजनालाई नमस्ते।
आज कस्तो अनुभव भइरहेछ दाई?
मलाई त अब मेरो यो कलाकारिताको यात्राको एउटा यो अर्को पाटो हो चाहिँ हैन, एउटा स्टेप हैन। त्यो कारणले गर्दाखेरि नयाँ चिज, नयाँ टिम, नयाँ टेक्निसियन साथीहरू, सबै कुरा मेरो लागि भनौँ न मान्छेहरू नयाँ, काम त उही हो हैन, तर पनि कति कुरा नयाँ छ, अनौठो लागिरहेछ।
अनौठो लागिरहेछ? पहिला यता श्रीमतीबाटै जाउँ है। ओके भाउजू, कस्तो भइरहेछ अब श्रीमानको गोबर गणेश फिल्म आउँदैछ माघ 1 गतेबाट होइन? पक्कै पनि हजुरले साथ नदिनु भएको भए, सपोर्ट नगरिदिनु भएको भए आज यो सफलता पनि मिल्ने थिएन होइन? कस्तो भइरहेछ अब श्रीमानलाई के भन्नुहुन्छ?
श्रीमानलाई उहाँलाई एकदम धैर्यताका साथ काम गर्नु भनिरहेको छु। उहाँमा धैर्यताको कमी त छैन, मैले दिने भनेको त्यही नै हो, धैर्यताको साथ काम गर्नु भनेर एउटा मेरुदण्डको रूपमा चाहिँ उहाँलाई सपोर्ट गर्ने हो मैले, त्यही नै हो। मलाई चाहिँ अलिकति काहीँ कतै डर्ने लागिरहेछ, काहीँ कतै धेरै जसो खुसी लागिरहेको छ। यति लामो समयपछिको सङ्घर्ष पश्चात होइन फाइनल्ली मुभी बनाउँदै हुनुहुन्छ, रमाइलो लागिरहेको छ, राम्रो लागिरहेको छ।
यो फिल्म पक्कै पनि सबैजना धेरै जस्तो कलाकारहरू कमेडी भएर यो फिल्म कमेडी नै छ होला भन्ने अडियन्सहरूलाई हुन सक्ला। खासमा यो फिल्म एकदमै कमेडी, विशुद्ध कमेडी मात्रै हुनेछ कि अथवा प्रेमका कुराहरू पनि हुनेछ कि के छ दाइ?
यो फिल्म मैले भन्नुपर्दा एउटा समाज हुनेछ। समाजमा काहीँ रुन्छ, काहीँ हाँस्छ, कोही क्यारेक्टरले हँसाइरहेको हुन्छ, कोही रोइरहेको हुन्छ, कसै एकदम धनी भइरहेको हुन्छ, कोही गरिब भइरहेको हुन्छ, कोहीले के गरेर हुन्छ। गोबर गणेश भनेको तपाईँले अहिले देखिरहेको एउटा समाज हो, मैले त्यसरी भने।
कोतिर जान्छु म, फिल्मतिर पनि लाग्नुभयो, अब यो फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदम खुसी पनि छु र अलिअलि मलाई डर पनि लागिरहेछ, किन भन्दाखेरि लाइक सिरियलबाट मेरो फर्स्ट चलचित्र हो होइन। अनि त्यही माथि लाइक अर्को कुरा चाहिँ के भन्दाखेरि मैले बल्छी सरलाई चाहिँ एकदम धेरै thank you so much भन्न चाहन्छु, किन भन्दाखेरि एक्टिङमा को दुनियाँमा लिएर आउने मान्छे नै उहाँ हो कि मेरो लाइक म्युजिक भिडियो गरिरहेको हो मैले, लाइक सिरियलमा फर्स्ट डेब्यु गरेको पनि उहाँको उसबाट हल्का रमाइलो, अहिले मुभीमा पनि अब यता गोबर गणेश लाइक बल्छी धुर्बे फिल्म्सबाटै नै, सो उहाँप्रति चाहिँ एकदम धेरै कृतज्ञ छु।
Thank you.
अनि र अरू कुरा चाहिँ मलाई दर्शकहरूले चाहिँ अब सिरियलमा पनि जे होस् मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। सो I hope अब आउने मेरो अहिले गर्न लागेको यो गोबर गणेशमा पनि म चाहिँ मेरो 100% दिएर काम गर्नेछु। म चाहिँ एकदम धेरै मेहनत गरेर काम गर्नेछु। अरू सबै मेरो प्रिय दर्शकहरूको हातमा नै छोडिदिन चाहन्छु म चाहिँ।
अब यो भाउजूसँग धेरै नै लामो समय पछाडिको बसाइ नै हो होइन, अब रमाइलो किस्सातिर पनि जाऊँ है दाइ।
जाने
यो रह्यो फिल्मका कुराकानी। अब जस्तो अडियन्सहरूले क्या पुकु र बल्छीको जोडी यति राम्रो छ भनिदिनुहुन्छ, आज सँगै हुनुहुन्छ होइन, दर्शकहरूको कस्तो कमेन्ट आउँछ थाहा छैन, अब यो जोडी चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई त राम्रो लाग्छ, राम्रो लाग्छ, एकदम राम्रो छ होइन।
हजुर,
कम्पेयर गर्न योग्य छ दुईजना होइन, कम्पेयर गर्न योग्य छ दुईजना, दुईजनाको एक्टिङ राम्रो छ। उहाँको क्यारेक्टरमा उसको चाहिँ एक्टिङ चाहिँ ब्लेन्ड हुन गएको छ क्या, सो that blend भएर चमक चाहिँ राम्रो आएको छ।
Thank you.
Thank you so much.
कता कता कहिले केही शङ्का लाग्दैन दाईप्रति है, फेरि यो जोडीप्रति होइन।
शङ्का त जोडीप्रति चाहिँ लाग्दैन होइन। अब दाइप्रति शङ्का गर्नलाई छोरी मान्छे हो, कहीँ कतै चिसोपन हुन्छ, तर पनि मेरो उहाँप्रतिको ट्रस्ट चाहिँ उहाँले अहिलेसम्म बिहे हुनुभन्दा अगाडिको 6 वर्ष र यो बिहेपछिको 7 वर्ष पनि त्यो बरकरार राखिराख्नु भएको छ नि त, त्यो भएर उहाँप्रति मलाई ट्रस्ट छ।
दाइ श्रीमतीलाई कुन रूपमा लिनुहुन्छ होला आज भाउजू यहीँ अगाडि हुनुहुन्छ होइन?
म त यस्तो हो, मैले उसले भनिहालेँ, ऊ मेरुदण्ड भने जस्तै होइन, मेरो मेरुदण्डै हो। जस्तो अहिले यो सिनेमा गर्ने बेलामा नि मलाई उसले कतिखेर आउने, यतिखेर आऊ, यसो गर, केही पनि मलाई उसको ऊ छैन क्या। भनेको सपोज म आज आउन सकिनँ है, म लेख्दैछु, मलाई एकदम गाह्रो भयो, म यहीँ पल्टेँ, ओके, म यहाँ जाँदैछु, ओके। उसले एउटै के भन्छ भन्दाखेरि टाइममा खाऊ, होइन, बोल्दाखेरि तिमी अलि बढी बाचापुची बोलिरहेको हुन्छ, जोसँग नि बोल्दा एकदम विचार गर, समाज अलि अर्कै भइसकेको छ, बी केयरफुल, आफ्नो काम गर, अरूको वास्ता नगर भन्नेको कुरा हुन्छ। त्यो कारणले गर्दा मलाई मेरो घरबाट त फुल सपोर्ट, दाइ भाउजूले त्यस्तै, बुवा आमाले त्यस्तै, मलाई ओभरअल मेरो गाउँलेले सुद्धा एकदम सपोर्ट गरिरहेको हुन्छ काममा, सबैजनाको सपोर्ट छ।
तर के अरे अब रमाइलो कुराहरू गर्दा धेरै फुटेजहरू मैले इन्टरभ्यू लिएको नै धेरै फाइल भएको थियो क्या। भाउजू त एकदमै राम्री, झन् अहिले झन् धेरै राम्री हुनुभएको छ। मैले 5 वर्षपछि भेटेको होइन, एकदम स्विट क्युट क्या, बच्चा पाए झन् बवाल राम्री हुनुभएको छ।
मलाई त छोड्यो त राम्रो।
यता हो कि यता भएर हो कि?
हाम्रो एउटा क्या फुटेज होइन अनिल सर, सरले के सोध्नु भयो भने बिहे गरेपछि के थियो, श्रीमती राम्रो लाग्दैन अरे अरे भनेको मैले कसरी थाहा पाउनु भयो भनेको यति धेरै भाइरल भएको त्यो चिज।
श्रीमती लाग्दैन अरे लास्टै भाइरल भयो होइन। अनि त्यहाँ कमेन्टमा पनि यति राम्रो, तपाईँले चाहिँ अनि मलाई पनि त्यस्तै लाग्यो भन्ने भयो, कमेन्टमा यति राम्री श्रीमती पाउनु भएको छ, यति सपोर्टेड भन्ने टाइपको भएको थियो। तर धेरै कमेन्ट आएको थियो क्या होइन। तर मलाई लाग्छ तपाईँ आज जुन स्थानमा हुनुहुन्छ आज करुणाको श्रीमतीको सहयोग साथले भएको जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो विषयमा?
एकदम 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 डेफिनेटली त्यो त छुटाउनै नहुने कुरा। मैले भने नि मलाई घरमा कहाँ के छ कसरी के हुन्छ शुद्ध मलाई थाहा छैन कि म फुल टाइम मेरो मात्रै काममा छु क्या। जस्तो जेठाले मलाई मेरो व्यवस्थापन यहाँ गर्ने उहाँ गर्ने यहाँ तिर्ने उहाँ तिर्ने सबै जेठालाई थाहा हुन्छ। घरमा बाबुको केसहरू सबै कनुलाई थाहा हुन्छ, व्यापारको कुरा दाइलाई थाहा हुन्छ, भाउजूलाई थाहा हुन्छ। त्यो कारणले गर्दा मैले केही पनि हेर्न नपर्ने घर भनेपछि त म फुल टाइम यता काम गर्न पाएँ नि त। त्यो कारणले गर्दा मेरो समग्र मेरो परिवारप्रति चाहिँ म अत्यन्तै आभारी छु।
जहाँसम्म लाग्छ तपाईँ प्रेम सम्बन्ध हुनुहुँदा सायद पकेटमा 100 रुपियाँ पनि थिएन होला कि उहाँसँग प्रेममा हुँदा, त्यो अवस्था चाहिँ तपाईँलाई साथ दिनुभयो हो क्या। तर आज गोबर गणेशसम्म आइपुग्दा चाहिँ तर पनि जोडी यति राम्री देखिनु भएको छ लास्टमा
हिरोइन चाहिँ भाउजूलाई पनि बनाउनु पर्ने देखियो यहाँ हो।
उसलाई इन्ट्रेस्ट छैन।
होइन। के लाग्छ त्यो प्रेम सम्बन्ध रहँदा त्यो अवस्थाबाट साथ दिनुभएको तपाईँलाई होइन?
होइन होइन, सही हो सही हो। उसले मसँग पैसा भएर ए यसले घुमाउँछ यसले खर्च गर्छ भनेर उसको र मेरो भएको होइन।
ओके, छोरा हुर्किसक्नुभयो, सानो बल्छी हुनुहुन्छ होइन, अब हुर्किँदै गर्दा एउटा छोरीको रहर
अब अर्को भन्ने खोजे यस्तो होइन, यस्तो कुराहरू कतिखेर प्लान गर्ने कति त्यो भन्ने मिडियामा भन्ने कुरा होइन यो होइन।
यस्तै राम्रो छोरी होइन भाउ श्रीमती जस्तै।
अब छोरी कतिखेर बनाउने कसरी कहाँ त्यस्तो कुराहरू भन्ने कुरा होइन। अब यतिखेर जे भनिन्छ गोबर गणेशको कुरा गरिन्छ।
पुकु, तपाईँलाई यो जोडीको के हेर्न मन छ भन्नाले के चाहिँ एकदमै रहर हुन्छ नि, यो जोडीको चाहिँ यस्तो भइदिए चाहिँ हुन्थ्यो है भन्ने हुन्छ नि होइन?
भन्नाले मलाई त सधैँ सँगै भइदिए हुन्थ्यो भन्ने चाहिँ छ। अनि भाउजूलाई पनि यसमा यो हाम्रो इन्डस्ट्रीमा चाहिँ welcome छ भन्न चाहन्छु म चाहिँ, if interested छ भने चाहिँ त्यो चाहिँ भन्न चाहन्छु म।
आउँदैन, ऊ आउँदैन, आउँदैन,
किन भन्दा उहाँ एकदम मिठो बोलिसिन्छ कि होइन, एकदम मिठो बोलिसिन्छ कि। सो त्यो भएको भएर चाहिँ अडियन्सलाई त्यो हुन्छ नि लाइक एक आफूतिर तान्न सक्ने क्षमता चाहिँ उहाँसँग छ कि। सो त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हावा हावा गफ दियो यार। होइन, उसलाई इच्छै छैन, उसलाई त्यो इच्छै छैन त्यो यो क्षेत्रप्रति। त्यस कारणले ऊ आफ्नै व्यापार व्यवसायमै छ, ऊ आफ्नो काममा छ, यही राम्रो छ।
दाइ अब अलिकति प्रेमका कुराहरू विवाहका कुराहरू आउँदै गर्दा कहिले भाउजूलाई I love you भन्नुभएको छ त?
मैले खासै बाल दिइनँ है, मेसेज पहिला पहिला पट्याउने बेलामा I love you भने होला, अब अहिले त भन्दिनँ, अहिले मरै
मेसेज देखाइदिउँ।
भाउजू छ त्यो पुरानो मेसेजहरू स्टिल अहिलेसम्म पनि छ
भन्दिनँ।
होइन, पहिला चाहिँ भन्नुहुन्थेन कि, अब अहिले चाहिँ त्यो वर्क स्ट्रेस हुन्छ, अनि काम गरिराख्दाखेरि चाहिँ च्यास छोरो सम्झिनुहुन्छ होला, बुढी सम्झिनुहुन्छ होला, अनि बाबु मिस you love you पठाउनुहुन्छ, अनि मलाई फेरि हाँसो लाग्छ।
बाबुको चाहिँ एकदम याद आउँछ,
हाम्रो चाहिँ उल्टो छ है, मलाई फेरि हाँसो लाग्छ, अनि मैले थम्स अप हो क्या, अनि
बालै दिँदैन, बालै दिँदैन क्या, बालै छैन हाम्रो।
अरूको चाहिँ बुढीले हो गर्ने होइन।
अनि कहिले काहीँ त्यतिकै मैले यसो के लेख्यो भने ह्या मुला भनिदिरहेको हुन्छ क्या यार मलाई।
हो कि अब कुन तानामा हुन्छु म पनि होइन, अनि पठाउनुहुन्छ नि त, मलाई त हाँसो लाग्छ, अब कसरी I love you two भन्नु त, अनि थम्स अप गरिदिन्छु। अनि कहिलेकाहीँ चाहिँ अलि धेरै नै पठायो भने चाहिँ ह्या भन्ने, अनि लेखिदिने त्यही होइन त।
भनेको I love you र I love you two नभएर बसेको प्रेम हो त बल्छी दाइ यो?
जसरी पनि मनमा चाहिँ मुस्कान आउनु पर्यो, मुखमा मुस्कान आउनु पर्यो, मेरो जुनसुकै मेसेजले पनि ऊ खिसिकै हाँस्नु पर्यो क्या, फ्रेस हुनु पर्यो, उसको मेसेजले म फ्रेस हुनु पर्यो, त्यही हो।
त्यही भएर हावा हावा पठाएर आउँछ भिडियोहरू।
हाँस्छ भनेर।
खुसी सुरुमा भेट्दाखेरिको करुणा कस्तो हुनुहुन्थ्यो?
होइन, करुणा त उस्तै हो होइन, अलि दुब्ली थियो होइन।
यस्तै थियो अलि दुब्ली थियो।
मैले त स्कुलमा देखेँ अब पहिला होला होइन, उस्तै हो। मैले खास म पनि मेरो एउटा बाई नेचर के छ भने म कोहीसँग नजिक भयो भने त्यो मान्छेलाई भ्याट्टै टाढा बनाइहाल्न सक्दिनँ, मेरो नेचर होइन। अनि त्यो कारणले म चेन्ज हुने, म एकदम छिटो मलाई चाहिँ लुगा फेर्नुपर्ने, तपाईँ मान्छेको नेचर हेर्नु, लुगा एकदम चेन्ज गरिरहनु पर्ने, फेसबुकमा के के चेन्ज गरिरहनु पर्ने, मान्छेहरूको नेचर पनि ऊ पनि धेरै कुराहरू चेन्ज चेन्ज गरिरहेको हुनसक्छ। तर मेरो लुगा हेर्नु न कति वर्षदेखि एउटै हुन्छ भन्न खोजेको, म एउटै नेचरको मान्छे, त्यस कारणले गर्दा मैले जो मान्छेलाई पनि एउटै देख्छु म चाहिँ, मेरो चाहिँ
चप्पल लाएर त युके जान्छ नानी।
अस्ट्रेलिया कोटु लाएर, कोटु र चप्पल लाएर अस्ट्रेलिया।
होइन यस्तो छ। यसमा चाहिँ के छ भने कोट प्यान्ट लाएर त जो जहाँ जान नि सक्छ के होइन,
सही हो।
कम्फर्टको कुरा पनि हुन्छ।
कोही मान्छे
जिन्दगीमा जुनसुकै व्यवहार होस् या वातावरण होस् या व्यक्ति होस् या पहिरन होस्, जहाँ सरलता हुन्छ, आफूलाई सहजता हुन्छ, त्यही चिज नै अपनाउने हो।
तर तपाईँले नि श्रीमान चाहिँ पाएकै हो होइन?
हो, यतिको बुझ्ने, यतिको हुन्छ नि फ्रिडम दिने, अनि यतिको उडाउने पनि होइन त, श्रीमान चाहिँ भएकै हो।
पाक होइन, एकदमै पाके।
दाइ के कुरामा धेरै उडाउनुहुन्छ?
उहाँले नि मैले नि दुइटैले उडाउनु नै त्यही हो।
पैसा ऊ एकदम खर्चालु छ
हो, के कुरामा?
भनेको, फेरि बाबुलाई एकदम धेरै खर्च गरिदिने। मेरो र उसको झगडा चाहिँ के हुन्छ भने मैले बाबुलाई किन खर्च गरेर लुगा किनिदिएको धेरै महँगोहरू भन्छु, उसले चाहिँ होइन भन्छ। म भन्छु ठुलो हुन्छ, 6 महिना दुईपल्ट लाउनु पाएन ऊ हुन्छ भन्छु, उसले त्यो गर्दैन। त्यो भएर त्यो कुरामा चाहिँ अलिकति वाद विवाद भइरहेको हुन्छ।
यसमा पनि म भन्छु फेरि,
ल
बच्चाहरूलाई चाहिँ के हुन्छ भने उनीहरूको चिज चाहिँ चाँडै फाट्छ क्या, चाँडै ठुलो हुन्छ नि त। अब त्यो यो 6 महिनामा दुईवटा लुगा दुईवटा साइजको किनिदिने हो, उहाँले चाहिँ एउटै साइज देख्नुहुन्छ, फेरि दुईवटा साइजको किनिदिने हो होइन। दुईवटा साइजको किनिदिएपछि एउटा साइजको सानो भएपछि अर्को साइजको फ्रिक्वेन्टली लगाइदिनु पाइयो, फेरि कता खोज्दै जानु, सधैँ फ्री पनि त भइँदैन नि त। स्टक लुगा किनिदिन्छु साइज साइजको, अनि उहाँलाई चाहिँ कति धेरै सपिङ गरे भन्ने हुन्छ। तर उहाँको ठाउँमा फेरि उहाँ पनि गफ नदिनु न प्लिज हो भने हामीले 4000 कुर्ता किन्नु र हजुरले 8000 कट्टु किन्नु कुन चाहिँ ठुलो कुरा हो,
म जस्तो हुनुपर्छ, म चाहिँ फेरि एउटै लुगा हो।
हो भने
कुन चाहिँ डिफ्रेन्स हो, कुन चाहिँ कसले जित्यो?
ल
ल ओके, यो जोडी देख्दै गर्दा आफूलाई पनि साइडमा यस्तै जोडी राखेर कहिले अन्तर्वार्ता दिने होला भन्ने चाहिँ लागेन।
त्यो त अब समय आएपछि अनि दिउँला नि हजुर आइस न, बोलाउँछु म।
कति कमेन्टहरू गर्नुहुन्छ क्या, ए बल्छीजी पुकुसँग नि जोडी राम्रो छ बिहे गरिदिनुहोस् क्या भन्नुहुन्छ क्या।
त्यही भएर त बिहे गरे त अस्ति हल्का रमाइलोमा।
ओके दाइ, अब यो फिल्म आउँदै गर्दा यो फिल्मलाई लिएर चाहिँ तपाईँ आफै पनि अघि जस्तो भाउजूले भन्दै गर्दा कता कता डर पनि छ भन्नुभयो भने यो फिल्मलाई लिएर अलिकति कता कता डर चाहिँ छ कि छैन?
आमा डर त त्यो कस्तो हुन्छ भने म कति धेरै स्टेज प्रोग्राम गरेँ होइन, अनि स्टेजमा ट्याक्क जाने बेलामा चाहिँ पिसाब हेर्न मन लाग्छ कि डर आएर। हरेक स्टेज सोमा त्यहीँ गऱ्यो, एकछिन अगाडि गऱ्यो, फेरि जब स्टेजमा जाने बेला एकपल्ट पिसाब हेर्न मन लाग्छ डर लाएर हो क्या होइन। त्यस कारणले गर्दाखेरि हामीले पस्किने कुराहरू हाम्रो प्रिय दर्शकहरूले माया गरिदिनु होला नहोला, मन पर्ला नपर्ला, त्यो त एउटा आर्टिस्टलाई एउटा मेकरलाई जिन्दगीभरि जुनसुकै टाइममा पनि भइरहन्छ। र मलाई डर, मलाई ढुकढुक नै भइरहेछ एकदम।
अब म एउटा पात्र लाइक फिल्ममा भएको हिसाबले त मलाई यति धेरै डर लागिरहेको छ, आएदेखिबाट मेरो पसिना देख्न सक्नुहुन्छ यति धेरै।
नर्भसनेस देखिराख्नु भएको छ क्या आज?
मलाई त्यो क्यामेरा मैले अघि सुरुदेखि नै भनिरहेको थिएँ होइन, सो मेरो चाहिँ डेब्यु हो, मलाई चाहिँ एकदम धेरै डर लागिरहेको छ। मलाई त डर लागिरहेको छ भने सर त झन् लाइक प्रड्युसर आफै नि, अब डिरेक्सन गर्ने डिरेक्टर आफै, कलाकार आफै, सबै भइसकेपछि त अभियसली त्यो त भइहाल्छ नि।
ओके, दाइले त गीत पनि गाउनुहुन्छ भाउजू होइन, कहिलेकाहीँ रिसाएको बेलामा चाहिँ हजुरलाई गीत गाएर फकाउनु परेको छ कि छैन?
सरी, अब हामी आइहाल्छौँ।
यसरी त म त डुब्छु नि फेरि।
ल ल ल ल ल ओके, यस्तो छ अब हामी किनभने आजबाट सुटिङ पनि हो, हामीसँग ठुलो टिम छ, त्यस कारणले गर्दा मैले भने प्रिय दर्शकहरूलाई माघ 1 गते गोबर गणेश, मलाई जसरी सानो पर्दामा माया गर्नुभएको छ ठुलो पर्दामा पनि यस्तै माया गर्नुहुन्छ भन्ने मलाई आशा छ।
सक्यो सक्यो दाइ, सक्यो।
र एउटा कुरा मैले के भने हाम्रो सिनेमा राम्रो होला नराम्रो होला, व्यापारको हिसाबले मन पर्ला नपर्ला एउटा ठाउँमा छ, तर हाम्रो सिरिज सिरियल हल्का रमाइलो जुठे रोकिँदैन, माया गरिराख्नुहुन्छ भन्ने लाग्छ। हस्, thank you.
जस्तो अन्तिम प्रश्न छ, जुठे हल्का रमाइलो हाम्रो टिम जोडिँदैन भन्दै गर्दा आज एउटा एकजना मान्छेको खटपट भयो, राजु दाई किन देखिनु भएन अथवा यो टिममा समावेश हुनुहुन्छ कि हुनुहुन्न?
दाइ यहीँ तल आउनुभएको छ, सिनेमामा चाहिँ हुनुहुन्न, दाइ आउनुभएको छ।
शुभकामना दिनु।
हस् हस् हस्, आउनुहोस्।
हस्, thank you so much.
हस् हस्, thank you.
हस्, thank you. दाइ अन्तिममा लभ you त भनिदिनु न हौ।
Thank you, thank you so much.
Love you Kanu,
हस्, thank you. भाउ त रिप्लाई आएन।
love you Kanu,
के भन्ने?
यता पनि पुकुलाई
यता लभ you Puku.
दुईतिरबाट रिप्लाई आएन।
भएन, दुइटैले माया गर्छन् मलाई। ओके ल है, अब एकदमै है ल, हस्, thank you.
Thank you सबैजनालाई है।